दैत्योत्पत्ति समं प्रिय। दैत्य उत्पत्ति भएर सबै प्रजाहरूलाई दुःख दिन लाग्यो। सबै प्रजाहरूलाई।
यो चाहिँ ठिक रहेछ है ल।
जसले यस स्थानलाई यो दैत्यको आगमनमा रोक लगाउँछ, त्यसलाई यही खड्गले
कस्तो राम्रो गरेर।
टुक्रा टुक्रा पारिदिनेछु। यो वनमा एक ऋषि अनि ऋषि पुत्री रहिन् बस्ने गर्दै रहेछ। कहाँ छन् तिनीहरू?
सुशोभनं यथा देहि सौगम्यं पुष्पवर्धनं निवेदितं मया योगी प्रताडित समाप्रभः। ए भाइ, देखिया छ?
यो वनबाट आएको बासो जस्तो छ। ए, यो वनको कुनै स्थानमा एक ऋषि र ऋषि पुत्री छन् रे। कहाँ हो तिनीहरूको कुटी? म आफै खोज्दैछु, कहाँ छन्?
यो चाहिँ राम्रो गरिदिनु।
हो, कस्तो राम्रो एक्टिङ गरेको।
यति सुन्दर कन्या यो वनमा। यिनको सुगन्ध वनस्पतिको सुगन्ध झैँ। ए कन्या, ए सुन्दर कन्या।
सुस्तबालो यथा तृष्णा बगाधामृत्यमेव च। आरोग्यं ऋषिमात्रेण तपोधन यथा कृपा। तपस्या गरेर बस्नुभएको ऋषि समाधिमा हुनुहुन्थ्यो, आँखा चिम्लेर बस्नुभएको। अनि दैत्यले सोच्यो, यो कन्यालाई आक्रमण गर्नुभन्दा पहिला यो ऋषिलाई फकाउनु पर्यो, यसलाई भन्नु पर्यो, तेरो कन्या मलाई दे भनेर योसँग भन्छु भनेर ऋषिलाई झाँगल जुङ्गल गर्न थाल्यो, ऋषिलाई उठाउने प्रयत्न गर्न थाल्यो दैत्यले।
हे वृद्ध ऋषि,